हेलो हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका युट्युब च्यानलमा। म आज पनि भिडियो भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। अनि प्रायः मैले चाहिँ आजभोलि चाहिँ कस्तो भने डेली भिडियो हाल्ने कोसिस गरिरहेको छु होइन, नेट चलेसम्म अनि के भन्छ लाइन आएसम्म, समयले भ्याएसम्म। अनि मैले चाहिँ सिस्नो टिपेर सुकाएको क्या साथीहरू होइन, यसलाई उयो लाएर दिन पऱ्यो चारो भनेर होइन, अलिअलि यसो पिठोलाई उयो गरेर। अनि त्यही हो साथीहरू। अनि चाहिँ अहिले चाहिँ बिहान भइसकेको छ, कति बजी 8 बज्न लागिसकेको छ। हामीले चाहिँ खाजासाजा खाएर खेताला छ नि त हाम्रो आज बास बोक्ने नि, खेतालाले खाजासाजा पकाइ खाइवरी। अनि मैले चाहिँ यति सिस्नो पनि टिपेर सुकाइदिइहालेको छु। म पनि अब एकछिन बास बोक्नु जानु छ। चल्लाहरू यति नै हो। यिनीहरूलाई म चारो सारो दिने, लगभग घरको काम सकेर बास बोक्नु जानुपर्छ एकछिन, अनि फेरि खाना पकाउनु जानुपर्छ। मैले चाहिँ यहाँ मासु पनि उमाल्दै गरेको क्या साथीहरू होइन। मासु अब फ्रिज छैन गाउँघरमा, फ्रिज हुन्न, लाइन छैन, यसो बत्ती बाल्नलाई मात्रै लाइन हो। लाइन त छ तर त्यो सानो भोल्टेजको हो क्या, खोलाबाट निकालेको साथीहरू, त्यसले फ्रिज चल्दैन नि त, सक्दैन नि त। म चाहिँ साथीहरू बाँस बोक्नु हिँडेको, बाँस चाहिँ उतानिर छ, पुऱ्याउनु पर्ने चाहिँ ऊ तल। यस्तो घुमेर घुमेर कचाकुचु कति धेरै बाटो छ भने साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो बाँसघारी चाहिँ त्यहीँ हो, त्यहाँनिर हुनुहुन्छ। उति लानुपर्ने चाहिँ ऊ तल कति टाढा छ। अनि खोइ खासै बाँस बोक्ने मान्छेको अनुहार यस्तो छ, एउटा त सकिएला कि भन्ने हो, एउटा होइन सकिन्छ नि साथीहरू बोक्यो भने त सुताएर, तर घाम लागिरहेको छ कि तपाईँहरूलाई थाहा छँदैछ। यस्तो घाम लागेपछि त मलाई बहुतै एकदम बहुत अल्छी लागिरहेको छ, के गर्नु होइन, यसो गरेको जस्तो त गर्नु पऱ्यो अरे नि त। लानु कता हो भने एउटा त सकिन्छ नि साथीहरू होइन, यही हो।
उमेर जानु हुमा कम चावट यहाँ हो।
अनि ऊ बिचरा त्यहाँ त अड्केर बाङ्गो बाटो। ए
कोसी त खुन्याङ पनि म खुन्याङ।
त अलि छोटो छोटो हो, तर
गणेश बाबा खिम्बानी,
त्यहाँ त छिप्पेको छिप्पेको पनि होला,
गणेश बाबा खिम्बान। त उठाइ कसिन दुनो।
त्यहाँ त छिप्पेको छिप्पेको पनि छ बाँस त।
गणेश पा किन
यहाँसम्म साथीहरू होइन, यहाँदेखि उतापट्टि तिनजनाले अनि यतादेखि यता तिनजनाले ओसार्दै हुनुहुँदो रहेछ। अनि यसो जन थपिदिनु चाहिँ आएको बेल्न पनि एउटा त सक्छु नि त। यो त्यहाँ चाहिँ बाटो अप्ठ्यारो छ क्या, गर्मी छ त्यस्तै। साथीहरू म चाहिँ हिँडेको एकचोटि बोकेको पसिना पसिना भयो। अनि भाइले जाँड लिएर आउनु भन्नुभयो, अनि जाँड लिन हिँडेको, जाँड छानेर गएको पर्छ नि, पसिना पसिना गाह्रो छ गाह्रो, घाम त भर्खरै। साथीहरू जाँड छान्न लागेको म चाहिँ जाँड देख्न सक्नुहुन्छ, कोदोको पियर जाँड। My God कस्तो खतरा छ।
साथीहरू जाँड, म चाहिँ जाँड बोकेर हिँडेको, वाचन बोकेर हिँडेको। यहाँ चाहिँ बोटुकोहरू छ क्या झोलामा चाहिँ, अनि त्यो जाँड भइहाल्यो। एक जर्किन जाँड बोटुकी सोटुकी लिएर हिँडेकी। कति घाम लागेको, कति घाम लागेको, म त मर्छु होला घामले। साथीहरू अनि के भइरहेछ भने मेरो चाहिँ यो घर बस्दा लाउने चप्पल पाल परेछ क्या साथीहरू, दुलो परेछ। यता चाहिँ कस्तो हुन्छ भने दोकान नजिक छैन किन्न पनि, अनि अर्को घर बस्दा लाउने जुत्ताहरू छ, तिनीहरू फेरि त्यो चप्पल सजिलो छ, चप्पलै लाएर हिँडिन्छ। जुत्ता लगाइराख्नु अप्ठ्यारो, मलाई पुरै काँडाले घोच्दैछ यो चप्पलको दुलोदेखि त समस्या भइथ्यो। साथीहरू अहिले दिउँसो भइसकेको छ, अनि खानासाना खाएर म पनि गोठालो आएको क्या साथीहरू, गोठालो आएको। बाख्राहरू उतापट्टितिर लानु पऱ्यो भनेको त त्यहाँ छेक्ने मान्छे नभएर गुर्कियो तलतिर सब बाख्राहरू साथीहरू होइन। यस्तो रिस उठ्यो नि, यस्तो रिस उठ्यो, नजिकै भएको त यस्तो डेन्की ढुङ्गाले हान्नुहुन्थ्यो। अब यहाँबाट पनि मकैबारी छ, यहाँ पनि मकैबारी पर्खिनुपर्छ। म चाहिँ अलिकति चारो खोज्दै खोज्दै अलिकति बाख्रा गोठालो गर्दै गर्दा थोरै चारो खोज्नु पऱ्यो भन्ने सोचेर हिँडेको। बाख्राहरू चारपट्टि छरिरहेको के गर्नु त नि, त घरिघरि त यस्तो रिस उठ्छ नि साथीहरू। अहिले चाहिँ त्यो अघि अघि कुद्ने बाख्राहरू भेट्यो भनेदेखि नि अहिले त म कतिवटा लट्ठी भाग्छु होला जस्तो लागिरहेछ। मकै भनेपछि मर्ला जस्तो हुन्छ। त्यो दिक्क लगाएको त मलाई त साथीहरू। अब म चाहिँ बाख्राहरू त जङ्गल छिरेको छ, मकैबारीमा निस्किनुभन्दा अगाडि नै छिट्टो छिट्टो अलिकति चारो खोजेर निक्लिहाल्नु पर्छ, नभएदेखि खैरत छैन, फाँक हुन्छ साथीहरू मकै खाएर होइन। हेरौँ हो त्यहाँ नि मकैबारी छ, बाख्राहरू यतिमै पसेको छ। यता ल्याउनु भनेको ऊ त्यहाँबाट मुन्टे ओह्रालो, त्यो अघि अघि मुन्टिनेले त म त अहिले यहाँ मेरो छेउमा भए त त्यसो घाँटीमा झुन्डाएर के गर्थ्यो होला साथीहरू। त्यही हो, म चाहिँ एकछिन चारो खोज्नु हिँडेको, चारो खोजेर आउँछु अनि मकैबारीमा पर्खिनु पर्ने छ चारो लिएर, नत्र सक्दैन छैन। साथीहरू मैले चाहिँ अलिकति सिस्नु पनि टिपेँ, सिस्नु थोरै, अनि मुनि चाहिँ जलुकाहरू कर्कला, त्यो कर्कला भन्छौँ क्या हामी जलुकालाई कि, ए कर्कलालाई चाहिँ जलुका भन्छौँ क्या, कर्कलालाई जलुका, जलुकालाई कर्कला होइन त्यस्तै क्या। चाहिँ कर्कलाहरू मानेहरू अलिअलि टिपेर हिँडेको। अब पानी पिएर जानु पर्ला साथीहरू, बाख्राहरू निस्किसक्यो होला उहाँ। हाम्रो पानी पिउने ठाउँ पनि कुवा पनि उयो भएछ, लेउ पलाएछ। यतिलाई धेरै चाहिँ नखाने, भर्खर खाना खाएर आएको, यत्रो काँडाले कोरेर यस्तो भयो। मलाई त यस्तो रिस उठिरहेको छ क्या साथीहरू आज, यस्तो कसम साथीहरू कति धेरै रिस उठेको छ क्या त्यो बाख्राले नि। अघि अघि गएर ओह्रालो कुदिरहने नि त मकैबारीतिर, रिस उठ्दैन त साथीहरू। हुन त घाँस खाने उयो हो जात हो, तर पनि जहिले तहिले बानी उता लाने बानी भएपछि त जानु नि मकैबारीतिर कुदेर यस्तो रिस उठेको छ नि। त त्यसलाई भेट्यो भने कुर्छु नि होला साथीहरू। ल है एकछिन छुट्यौँ, अहिले एकछिनमा भेटौँ ल, म चाहिँ सास पनि रोक्यो। साथीहरू म चाहिँ बारीमा निस्किसकेँ, बारीमा निस्केर पनि यहाँ तल पो आएको छु। यहाँनिर एउटा यो चाराको बोट छ क्या साथीहरू, मानेको बोट छ। यसलाई चाहिँ अब यहाँ बारीमा हो के राखिराख्नु भन्ने हिसाबले गानैसँग लाने भनेर हो। अनि यहाँ गिट्ठा पनि छ त हौ, पानी परे त यस्तै धेरै भयो भने चारो हुन्थ्यो नि त, चारोको दुःख भयो। कता गयो त त्यसको मासु त छैन त है। ल यत्रो छ्या, अनेक हुन्छ हौ, अनेक साथीहरू। अझै माने गानैसहित उखेल्नु छ। घलेका माया धपकै यसलाई त चिलाउँछ पनि त साथीहरू, धेरै मुसरो भने त चिलाउँछ पो त। बडै मनको पीडालु, बडै मनको पीडालु, टेढालु होइन माने साथीहरू, माने कत्रो। यो त अनि मैले त बोक्नै सक्दिनँ त, दुई टुक्रा नपारी त अनि डोको नै हट्दैन जस्तो छ। भो आइया सानो छ त, डोकोमा पनि झन्डै नहट्ने। ए ढोकै काचा कुचुक हुने रहेछ साथीहरू। भो कत्रो ठुलो मान्छेहरूले नि रेणुकाले चाहिँ के बोकेर ल्याएछ भन्छ होला, डोकै च्यात्ती माटो यस्तो गरम, यस्तो ठुलो छ साथीहरू, नसक्ने रहेछ क्या हौ। गानै सुद्धा बोकेको। उकालो माथि निकालेर बिसाउनु पर्नेछ, माथि फुक्ने बनाउनु पर्नेछ। यतिर आजको दिन चाहिँ चारो मलाई पुग्यो लगभग लगभग। अपन फोहोरमा मकै जस्तो किरा राखेको छ है साथीहरू, हेर्नु त सबै। घर हो घर हो घर हो। अनि यो चाहिँ मैले फुक्ने बनाउने भनेर अघि ल्याएर यहाँ बाटोमा छोडेको थिएँ, घरमा यसो फुक्नेलाई चाहिरहेछ। एकछिन बिसाउनु पऱ्यो। आज यस्तो खुट्टा भेट्छौ नि तिमीहरूले, कहिले पनि भेटेको छैन, खुट्टा भेट्छौ आज। दुईवटा फुक्ने बनाएँ, दुईवटा साथीहरू, दुईवटा खतरा लामो लामो बनाएँ क्या साथीहरू, परै बसेर फुक्ने। अनि गाउँघरमा होइन साथीहरू, हरेकका चाहिन्छ, गाउँले मान्छेलाई अनेकका चाहिन्छ, त्यही हो। अब चाहिँ यहाँ पर्खिने बाख्राहरूलाई चाहिँ मकैबारी यही हो, खुकुरी पनि भेट्दिनँ।
डोकै हाल्ने हो। डोको च्यात्ला जस्तो भयो, पुरानो डोको। यो माने लगाएपछि त यसले अलिकति यो हो। बाख्राहरू चाहिँ यतैतिर निस्किन्छ, यतैतिर पर्खिने हो। पर्खिँदा पर्खिँदै निदायो भने के गर्नु साथीहरू, निदाउन पनि पो सक्छु म त। डोकोमा सिया लगाएको छु मैले। ओ के कयौँ च्याङपा बान्ने गुटल ल मुनितिर बाख्रा छैन है, घर जाँदा हुन्छ रात पऱ्यो त निस्किँदैन होला है यता त आज। हजुर खोइ यता त निस्केन, निस्किँदैन होला। कयौँ चाहिँ छेउ हेर्नु त ल,
अमा पखामियन हे
हाम्रो त निस्केन आज त यता त।
अक्क बेना नाकुल
कहाँनिर
मेरोसँग आएन।
हो र?
अक्क छिटो है
ए अरू त उतै निस्क्यो क्या, रात पऱ्यो चारो पकाउनु पर्ने बाख्राहरू नै निस्किँदैन त। दाबे चाहिँ त खुरेङ्गी कोही खा।
पेटारीमा दाजु।
रात पऱ्यो क्या साथीहरू, रात पऱ्यो, बबाल रात पऱ्यो। अहिले चाहिँ बाख्राहरू ल्याएर मैले चाहिँ छेकेर चारो बसाएर एकछिन उसतिर डाँडातिर गएको, त्यहाँ माथि अलिकति चारो थियो है र लिन चारो ल्याएर आएको। यहाँ चाहिँ आगो फेरि मरिहालेछ। अब हेर्नु न अहिले दिनु पऱ्यो यसो मिसाएर भनेर खाना पकाउनु लाग्यो त रातै त पऱ्यो। अब त्यो भएको अलिअलि त्यो कटहरू छोक्राहरू दिनु पऱ्यो। यो हिका चाहिँ छ है डोकोमा आधी यतिको छ। कहिलेकाहीँ त साथीहरू कस्तो बस्नु नि, एक बस्न त के कुरा र कामहरू पनि भ्याइदिँदैन कि कतिपय कामहरू साथीहरू, त्यही हो। पोखाउ पोखाउ छ भइन्जेल पोखाउ, नभएको दिन त्यसै बस। साथीहरू रात झमक्कै नै पऱ्यो गाँठे, झमक्कै नै पऱ्यो, गर्मी त्यस्तै बाफरे बा, पसिना त्यस्तै आएर। अनि चारो छ भर्खर, अब हो त सुँगुरले चारो अब बसाइहालेँ। अहिले आधा आधा कल चाहिँ छोड्न पनि भएन, अहिलेलाई चाहिँ लगाइदिए पनि अब यो पकायो भने भोलि पकाउनु पर्दैन। खासमा आजै पकाएर दिनु पर्यो भनेर हो, तर रातै पऱ्यो नि त साथीहरू, आमा रातै पऱ्यो नि त भन्नुहुन्छ नि, कपाल पनि कोराएको छैन। कहिलेकाहीँ त फेरि दिनभरि सुत्ने टाइम पनि मिल्छ है, के के हुँदाखेरि कहिलेकाहीँ त फेरि यसरी। अहिले तिर्खा लागिरहेछ मलाई, पानी पिउने उ पनि छैन। म चाहिँ अब घर छ माथि, यहाँ पिउने पानी छैन, माथि घरमा जान फेरि आउनुपर्छ। चारो एकैचोटि पकाइसकेर मात्रै जानु भनेर साथीहरू होइन। मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ यहीँ एन्ड गर्ने सोचिरहेको छु मैले चाहिँ। अनि यस्तै गाउँले परिवेशको यस्तै यस्तै के भन्ने, अब गाउँमा जे छ जस्तो छ सेम टु सेम त्यस्तै देखेर हुन्छु नि त। मैले चाहिँ छोटो छोटो क्लिपहरू बनाएर खिचेर हजुरहरूलाई देखाएर हुन्छु। यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।